सम्पूर्णमा हामीले चाहिँ आजभन्दा 10 दिन अगाडि चाहिँ ग्राफ्टिङ गरेको थियौँ। ग्राफ्टिङ गरेर चाहिँ अहिले हामीले चाहिँ रानीहरू चाहिँ अहिले यो पाकिसक्यो भन्नाले अब यसमा रेडी भयो रानी निक्लिनलाई। यो रानी निक्लिन रेडी भएको रानीहरूलाई चाहिँ अहिले हामीले चाहिँ यो घारहरू छुटाइरहेका छौँ। हामीले पछाडिपट्टि देख्न सकिन्छ, सब घारहरू फुटाएको ठाउँमा चाहिँ हामीले दिइरहेछौँ मौरीहरू। यहाँ चाहिँ हाम्रो मौरीलाई चाहिँ दिँदाखेरि चाहिँ तपाईँको यस्तो तरिकाले दिन सकिन्छ। जस्तै अब तपाईँको यसमा चाहिँ यसलाई चाहिँ मौरी टकटकाउनु हुँदैन, नटकटकाइकन चाहिँ तपाईँको यसलाई चाहिँ यो क्विन सेल सर्लक्क बिस्तारै निकालेर यसमा चाहिँ बिस्तारै मौरी पन्साएर यस्तो गरेर पछाडि यो बिस्तारै हल्लाएपछि यो निस्किन्छ। अनि यो चाहिँ तपाईँको हामीले यो मौरीको गोलामा चाहिँ हामीले दिन सकिन्छ। मौरीको गोलामा चाहिँ बिचमा पारेर चाहिँ फ्रेमको बिचमा पारेर चाहिँ दिन सकिन्छ। अनि मेरो हातमा दुइटै चिज भएको कारणले गर्दाखेरि म एकैछिन यो चाहिँ अर्को भाइ भतिजलाई दिन्छु र उसले हालेको म तपाईँलाई यहाँ देखाउँछु है त। यो चाहिँ हामीले यसरी हालिन्छ तपाईँको। अब यो आज हामीले घार विभाजन गरेको थियौँ, यसमा अहिले चाहिँ हामीले 2 फ्रेम मौरी मात्र दिएको छौँ, मौरी बाक्लो भएको कारणले गर्दाखेरि र टेम्परेचर पनि राम्रो छ। त्यसै कारणले गर्दाखेरि अहिलेको सिजनमा चाहिँ 2 फ्रेम, 3 फ्रेम, 4 फ्रेम, 5 फ्रेम हेरिकन कन्डिसन हेरिकन दिनुहुन्छ। अब मौरी मिटिङ भएर आइसके पछाडि अन्डा राम्रोसित पार्न थालिसके पछाडि चाहिँ हामी त्यसलाई चाहिँ बढाउन सकिन्छ। यसमा चाहिँ हामीले यसरी यो साइडमा चाहिँ एउटा चाहिँ क्विन सेल यसरी दिइसके पछाडि यसलाई चाहिँ अब जोइन गरिदिन्छौँ, जोडिदिन्छौँ। यो जोडिसके पछाडि चाहिँ अब यसमा बेलुका चाहिँ अब खानेकुराहरू बच्चा सबै बच्चै बच्चा हुन्छ यसमा, धेरै धेरै जसो बच्चा बच्चा भएको भएर चाहिँ यसलाई चाहिँ हामीले खानेकुराहरूको ब्यालेन्सहरू मिलाउनु पर्ने हुन्छ। अनि यो मिटिङ भएर आइसके पछाडि चाहिँ यसलाई हामीले सपोर्ट गरेर यसलाई चाहिँ हामीले अरू घारहरूसँग अरूको घारहरूको चाहिँ ब्रुडहरू सपोर्ट दिएर चाहिँ यसलाई चाहिँ हामीले सपोर्ट अलिक छिटो अलिक ग्रोथ गर्न सकिन्छ। हस् त, धन्यवाद।